हाम्रो लागि नेता हो। उहाँहरू कुनै बेलासम्म नेता हुनुहुन्थ्यो, अब नेता हुनुहुन्न। उहाँहरू युग हो जसले अब हामीलाई नवयुग दिनु छ। यो समाज परिवर्तन गर्नु छ। समाजको परिवर्तनको खाका भएर उहाँहरूलाई हामीले पठाइसकेपछि समयको विशेष मूल्याङ्कन गरेर समयमै देशलाई समृद्ध बनाउनुतिर उहाँहरू लाग्नुपर्नेछ भन्ने कुरा उहाँहरूलाई चेतना हुन आवश्यक छ।
भाइ बहिनीहरूलाई एउटा भाग्य बोक्ने चाहिँ झोला वितरण गर्ने कार्यक्रम राख्नु भएको छ। यो साह्रै सराहनीय र यो उदाहरणीय खालको कार्यक्रमहरू यहाँहरूले चाहिँ प्रस्तुत गर्नुभयो।
पहिलो पाइला पोखराले आफूसँग भएको धेरै रकम भएर तपाईहरुलाई बाँड्नका निम्ति आएको होइन। हामीसँग प्रशस्त रकम कमाउने साथीहरू भएका कारणले हामी यहाँ उपस्थित भएका होइनौँ। हामीले आफ्नै खाजा खर्चबाट पैसा कटाएर बचाएर र हामीले आफ्ना दाई दिदीहरू, अङ्कल फुपाजुहरूसँग अपिल गरेर विद्यार्थीहरूलाई केही भए पनि साथ सहयोग हुन्छ कि भन्ने हिसाबले हामीले रकम सङ्कलन गरेर केही रकममा हामीले यो झोला वितरण गर्ने कार्यक्रम गरेका हौँ। यो
भीमकला रेग्मीज्यूलाई पनि झोला लिने।
सानो समूहले पनि एउटा ठुलो कार्यक्रम गर्न सकिन्छ र त्यही कार्यक्रम चाहिँ स्थानीय तहलाई पनि दबाब हुन्छ भन्ने तरिकाले एउटा कार्यक्रम सुरुवात गरेका थियौँ। त्यो कार्यक्रमलाई बिस्तारै सार्थकता पाइरहेको छ।
घन्टी बजाएपछि दखुर त उहाँ तल गएर बाख्रालाई घाँस दिएर नै आउँछु आउन त।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पालिका वडा नम्बर 7 का सदस्य श्री रवि विक्रम केसीलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी श्री जनता माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र राणा भातलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पहिलो पाइला नेपालका केन्द्रीय सचिव विनोद महतलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा विद्यालय प्रधानाध्यापक चिरञ्जीवी लम्साललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी टोल विकास समिति टोल नम्बर 14 का अध्यक्ष हेमलाल रेग्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पहिलो पाइला नेपाल बुटोल शाखाका अध्यक्ष आयुषजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अझै हौसला बढाउनको लागि एकचोटि सबैजनाले ताली बजाएर साथ दिनुहोला। धेरै धेरै धन्यवाद। त्यसैले अब कार्यक्रम उद्घाटन गरिदिनुको लागि प्रमुख अतिथि पुतली बजार नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विश्वेश्वर प्रसाद रेग्मीज्यूलाई हाम्रो आजको कार्यक्रम भाग्य बोक्ने झोला वितरण कार्यक्रम यो हाम्रो आजको कार्यक्रम रहेको छ। त्यहाँ पछाडि रहेको त्यो ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनीलाई। भाग्य बोक्ने झोला वितरण कार्यक्रम मिति 2076 माघ 10 गते, 7 गते, सरी 7 गते मङ्गलबार, स्थान श्री जनता माध्यमिक विद्यालय फुलाडी, पुतलीबजार नगरपालिका 7, स्याङ्जा, पहिलो पाइला नेपाल पोखरा शाखा। हस्, धन्यवाद। यो कार्यक्रम सुरु भएको छैन।
धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। अब पनि हाम्रो कार्यक्रम सुरु भइसकेको छ। अब पनि पालो रहेको छ स्वागत मन्तव्यको।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। उपस्थित सम्पूर्ण आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि आइपुग्नु भएको छैन, विशिष्ट अतिथि, अतिथिगणहरू र अभिभावकज्यू, ससाना भाइ बहिनीहरू, गुरुवर्गहरू र हाम्रो विभिन्न शाखाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई हाम्रो यस पोखरा शाखाद्वारा आयोजित भाग्य बोक्ने झोला वितरण कार्यक्रममा उपस्थित सम्पूर्णलाई म स्वागत गर्दै कार्यक्रम अवधिभर साथ सहयोग मिल्नेछ भन्ने आशा राख्दै हजुरहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
शुभकामना मन्तव्यको पालो रहेको छ। शुभकामना मन्तव्य दिनुहुनको लागि यसै विद्यालयका प्रिन्सिपल चिरञ्जीवी लम्सालज्यूलाई शुभकामना मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आफ्नै मान्छे हुनुपर्दो रहेछ भन्ने मलाई अनुभूति भइरहेछ। मैले त्यति पहिचान थिएन। मेरै यसै क्षेत्रको बहिनी त्यो संस्थामा कार्यरत हुनुहुँदो रहेछ। उहाँको सक्रियतामा यो विद्यालयले एउटा दुईटा अवसरहरू प्राप्त गरिसक्यो। अब आउने धेरै अवसरहरूमा जनता माध्यमिक विद्यालय पक्कै पनि छोड्दैन भन्ने मलाई पूर्ण विश्वास लागिसकेको छ। विद्यालयले गर्ने भनेको यहाँहरूलाई हामीले केही गर्न सक्ने स्थिति छैन। ग्राउन्ड सानो छ, सबै निर्माण कार्यहरू भर्खरै थालनी भइरहेका छन्। यद्यपि हाम्रा भाइ बहिनीहरूले जति गरे, जे गर्न सके त्यो कार्यलाई नै यहाँहरूले पूर्ण मानिदिनु हुनका लागि पनि मैले आग्रह गर्न चाहन्छु। र यो बालबच्चाहरूको लागि परिवर्तनशील एउटा भाइ बहिनीहरूमा कुनै पनि भार नहोस्, भारका कारणले भाइ बहिनीहरू आफ्नो नैसर्गिक अधिकार, आफ्नो मौलिक अधिकार, शिक्षा प्राप्ति गर्ने, ज्ञान आर्जन गर्ने अधिकारबाट वञ्चित नहुन् भन्ने ध्येयबाट यो संस्थाले भाइ बहिनीहरूलाई एउटा भाग्य बोक्ने चाहिँ झोला वितरण गर्ने कार्यक्रम राख्नुभएको छ। यो साह्रै सराहनीय र यो उदाहरणीय खालको कार्यक्रमहरू यहाँहरूले चाहिँ प्रस्तुत गर्नुभयो र यो संस्था यहाँहरूप्रति, यो संस्थाप्रति बडो आभार व्यक्त गर्न चाहन्छु। र यहाँ यो संस्थामा आबद्ध रहेर कार्यरत रहने सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूको यो सोच, यो सकारात्मक सोच र यो धारणामा अझ उन्नति र अझ विकास भएर यो मुलुककै चाहिने नागरिकहरूको चाहिने सेवामा समर्पित हुने यो प्रेरणा भगवानले यहाँहरूलाई चाहिने यो समूहलाई प्रदान गरोस् भन्ने पनि मैले यहाँ त्यो धारणा प्रस्तुत गर्न चाहन्छु। र अन्तमा मेरो सानो यो कोठरीमा यहाँहरूले यत्रो भव्य कार्यक्रमहरू लिएर आइदिनु भयो। म यहाँहरूलाई पुनः मेरो संस्थाको तर्फबाट कमी कमजोरी रहे तापनि यहाँहरूले पक्कै पनि त्यसमा क्षम्य गर्नुहुनेछ, त्यो मैले आशा गरेको छु। र यो कार्यक्रम ल्याएर मेरा भाइ बहिनीहरूलाई कमसेकम हामीले पढ्यौँ भने हामीलाई सहयोग गर्ने हातहरू धेरै हुँदा रहेछन्, हामीले पढ्नुपर्छ भन्ने चाहिँ प्रेरणा हाम्रो भाइ बहिनीहरूमा जागोस् भन्ने जुन उद्देश्य, जुन ध्येयबाट यो कार्यक्रम आएको छ, भित्रिएको छ, म यहाँहरूप्रति टनका टन, मुरीका मुरी धन्यवाद दिँदै म आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय जनता।
यो छोटो शुभकामना मन्तव्य सँगसँगै अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। कार्यक्रममा अब भने पालो रहेको छ भाग्य बोक्ने झोला। आजको मेन उद्देश्य अनि मेन कार्यक्रम रहेको छ भाग्य बोक्ने झोला वितरण कार्यक्रम। यसको लागि कक्षा 1 र 2 का भाइ बहिनीहरूलाई म निम्न नाम बोलाउनेछु। जसलाई मैले नाम बोलाउनेछु उहाँहरू अगाडि आएर लाइनमा बस्नु। लक्ष्मी देवी उपाध्याय अबिरको निमित्त यसै कार्यक्रमका सभाध्यक्ष सन्दीप सापकोटाज्यूलाई अनुरोध गर्छु भने प्रमुख अतिथिज्यूलाई झोला वितरणको निमित्त अनुरोध गर्दछु। माथिमा उहाँ हुनुहुन्छ,
पहिला यिनले अबिर लाने कि ल यता हो यता
नानीलाई पनि झोला लिएर यता दिनु अनुरोध गर्दछु।
अनि भीमकला
भीमकला रेग्मी, भीमकला रेग्मीज्यूलाई पनि झोला लिने यसै गरी कक्षा 1 मै अध्ययनरत आर्यन कार्कीज्यूलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Good good good.
अबिरको निमित्त यसै कार्यक्रमका सभाध्यक्ष सन्दीप सापकोटाज्यूलाई अनुरोध गर्दछु भने झोला वितरणको निमित्त यसै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। ल।
फेरि निश्चल दर्जी, कक्षा 1 मा अध्ययनरत निश्चल दर्जीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
ल, सबैलाई नमस्कार है।
यस लगत्तै कक्षा 1 का विद्यार्थीहरूको नाम सकिसकेको छ। अब भने क्लास 2 कक्षा 2 मा यसै गरी कक्षा 2 मै अध्ययनरत कुशल दर्जीज्यूलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ सभाध्यक्ष सन्दीप सापकोटा लगत्तै प्रमुख अतिथि विश्वेश्वर प्रसाद रेग्मीज्यूलाई। कक्षा 1 र 2 का विद्यार्थीहरूको नाम सकिएको छ। अब भने फेरि पनि एकचोटि आफ्नो अमूल्य समयको बावजुद पनि कार्यक्रमलाई भव्य अनि सभ्य बनाइदिनु हुनका निमित्त आउनुभएका पुतली बजार नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष विश्वेश्वर प्रसाद रेग्मीज्यूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र अगाडि आएर मायाको चिनो लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र मायाको चिनो वितरण गरिदिनु हुनको लागि यसै कार्यक्रमका सभापति सन्दीप सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक बहिनीलाई यस भाग्यप्रकृति झोला वितरण कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, यस विद्यालयका प्राचार्यज्यू, सम्पूर्ण यस विद्यालयका शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र यस कार्यक्रममा आउनुहुने हाम्रो यो पहिलो पाइला नेपाल पोखराको शाखाका सम्पूर्ण साथीहरू र यस विद्यालयका सम्पूर्ण भाइ बहिनीहरू र सम्पूर्ण ड्यासमा आसीन महानुभावहरू, एकदमै मलाई त शर्म शर्म लागिरहेको छ। किन भन्दा म दुईटा कार्यक्रम परेको हुनाले म पुतली बजार नगरपालिका विपद व्यवस्थापन कार्यक्रम अन्तर्गत युएनडिपीले गरेको सञ्चालन कार्यक्रममा मलाई सभापति राख्नु भएको थियो। मेयर साहब नभएको, मेयरको अनुपस्थितिमा तपाईँ मेयर के अरे सभापति नै भइदिनु पऱ्यो भनेर सभापति भएको र बिचमा चिया खाने टिफिन कार्यक्रममा भागेर आएको। त्यस कारणले त्यही कुरो बुझिदिनु होला। म चाहिँ सभापतिको कुर्सी त चिया खाएर गइसकेपछि खाली हुन्छ भनेपछि अब म अलिक शर्मिन्दै हुनुपर्छ त्यहाँ गएर, त्यही भएर म अलिकति हतारो भएँ। त्यसको लागि आयोजकप्रति म एकदमै क्षमाप्रार्थी छु। र यो चाहिँ जुन कार्यक्रममा हामी जनप्रतिनिधि भएको लगभग 3 वर्ष हुन लाग्यो, दुईवटा कार्यक्रम त हामीले यहाँ गरेका थियौँ, त्यस्तै चाहिँ झोला के अरे हात थापेर। अब अहिलेको कार्यक्रम छुटिरहेको थियो, भाइ बहिनीहरूले पूर्ति गरिदिनु भयो। म हृदयदेखि धन्यवाद दिन चाहन्छु सर्वप्रथम त, किन भन्दा हामीले यो वर्ष कार्यक्रम कतैबाट नै भेटाएको थिइनँ। हामीले चाहिँ गर्ने के अरे वडाले गर्ने कार्यक्रम बौद्धिक क्रियाकलापहरू त हामी गरेकै थियौँ, तर पनि यो चाहिँ विद्यार्थीहरूलाई सहानुभूति दिने के अलिकति चाहिँ कमसेकम पाठ्य सामग्री अथवा झोला वितरण अथवा ड्रेस वितरण कार्यक्रम यो वर्ष हामीले चाहिँ हात थाप्दा पनि भेटाएका थिएनौँ। भाइ बहिनीहरूले यो कार्यक्रम गरिदिएर म हृदयदेखि नै फेरि एकदमै पुनः आभारी छु। र यो कार्यक्रमले गर्दा हाम्रा भाइ बहिनीहरूलाई एउटा पढ्ने उत्सुकता बढोस् र किन भन्दा विभिन्न आफ्ना दाजु दिदीहरूले अथवा चाहिने सङ्घ संस्थाले हाम्रो भविष्य होस् भनेरै यो चाहिँ लगानी गरिएको हुन्छ। पक्कै नै यो पहिलो पाइलाले पनि विभिन्न चाहिँ आशहरू जुटाएरै चाहिँ यो कार्यक्रम गरेको होला र यो चाहिँ यहाँको भाइ बहिनीहरूको भविष्य उज्जवल होस्, यहाँको भाइ बहिनीहरू पढ्ने उत्सुकता होस् भनेरै यो उहाँहरूले उहाँ पोखरादेखि आएर यहाँ चाहिँ यो कार्यक्रम गर्नुभएको होला। त्यस कारणले भाइ बहिनीहरूलाई एकदमै नितान्त हाम्रो भविष्यको लागि दिदी दाईहरूले गरिदिएको हो भनेर बुझिदिन अनुरोध गर्दछु। र यो कार्यक्रमले पक्कै पनि यहाँको चाहिँ शिक्षामा चाहिँ यहाँका उत्तीर्ण विद्यार्थीहरूको चाहिँ भविष्यलाई चाहिँ टेवा पुग्नेछ भन्ने आशा गर्दछु। र म धेरै कुरा गर्न चाहदिनँ। त्यस कारणले गर्दा यो एकदमै यो कार्यक्रमले म हर्षित हुँदाहुँदै पनि म यहाँ तपाईँहरू माझ फेरि हिँड्न लागिरहेको छु। त्यस कारणले यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र फेरि पनि चाहिँ यो विद्यालयले यहाँका चाहिँ हाम्रा एकदम हुनहार चाहिँ भाइ बहिनीहरूले जुन चाहिँ यो क्याम्पस पढ्ने भाइ बहिनीहरूले यो चाहिँ अब योगदान गर्नुभएको छ। फेरि पनि यो विद्यालयले चाहिँ हामी आशा गर्दै यो भाइ बहिनीहरूको कार्यक्रम पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ पुतली बजार नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष विश्वेश्वर प्रसाद रेग्मीज्यूलाई छोटो मन्तव्यको निमित्त। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेका छौँ। कार्यक्रममा फेरि पनि पालो रहेको छ कक्षा 3 मा अध्ययनरत भाइ बहिनीहरूलाई झोला वितरण गर्ने र झोला वितरण गरिदिनु हुनको निमित्त यसै विद्यालय जनता माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र राणाभाटज्यूलाई अगाडि आएर झोला वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै पहिलो पाइला नेपालका केन्द्रीय सचिव विनोद महतजीलाई पनि अगाडि आएर अबिर लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अमृत नेपालीज्यूलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शीतल ठकुरीज्यूलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै कक्षा 3 मै अध्ययनरत विप्लव कार्कीज्यूलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ।
सुनिदिनु हुन अनुरोध गर्दछु। मेरो कविताको बोल रहेको छ आमा। बल्ल थाहा भयो कस्तो रहेछ संसारको रीत, सुन्नु सबले गाउँछु म आमाको गीत। 9 महिना गर्भमा राखिन् दुःख कष्ट सहेर, नपाइने रहेछ आमाको काखा आँसुले रोएर। आजका भनी भोलिका भनी ग्यासम्म सिकाइन्, सिकेका कुरा कापीका पाना पाना मैले खाइन्। काम गर्नलाई जान्थिन् आमा मेला र पातामा, खाना दिएको खाजा ल्याउँथिन् मलाई भनी हातमा। यी पाउले हिँड्न नसक्दा बोकेर आफै डुलाइन्, मरुँदाखेरि मिठा मिठा गीतैले भुलाइन्। लेख्न नजान्दा यी हातले आफूले समय लेखाइन्, आमाले नै गर्भमा राखी संसार देखाइन्। खाना नजान्दा दिएको खाना खुवाएर चुठाइन्। आमा मेरो भविष्य सम्झी बोझ पनि उठाइन्। हात दिइन् प्रगतिको माथामा टेक्नलाई, आमासँगको गहिरो नाता सकिन्न छेक्नलाई। गीत र कथा सुनाउँथिन् राखेर आफ्नो काखमा, पुछिहाल्थिन् एक थोपा आँसु देखे नि आँखामा। लडेर कहीँ चोट लाग्दा लगाइदिन्थिन् मलाम। सबैकी प्यारी असल आमालाई यो मेरो सलाम। सबैकी प्यारी
सल्लाहकार सन्तोष नेउपानेज्यूलाई अगाडि आएर छोटो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आजको यस कार्यक्रमका प्रमुख अतिथि सभापतिको आसन ग्रहण गर्नुभएका हाम्रो पहिलो पाइला पोखरा शाखाका अध्यक्ष सन्दीप सापकोटा, त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नका निम्ति आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशेषतः यही भूगोलमा जन्मेर, यही ठाउँमा जन्मेर यो ठाउँका निम्ति केही गर्नुपर्छ र मेरा भएका साथीहरू, स्रोतहरू सबै यही ठाउँमा ल्याउनुपर्छ भन्ने पहल गर्ने शिला तिमिल सिन्हाज्यूलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी सम्पूर्णलाई मेरो एकमुष्ट रूपमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने त्यस्तो धेरै विषयवस्तुहरू छैनन्। विद्यार्थीहरूको अगाडि बस्दाखेरि केही कुराहरू राख्न मन लाग्छ। विद्यार्थीहरूकै हकहितका निम्ति हामी हिँडिराखेको हुनाले, विद्यार्थीहरू सँगसँगै रहेर हामीले कामहरू गर्ने भएको हुनाले म विद्यार्थीहरूलाई भाग्य बोक्ने झोलाले तपाईँहरूको भाग्यलाई सुनिश्चित गर्नेछ, तपाईँको भविष्यलाई सुनिश्चित गर्नेछ र तपाईँले आइन्दाका दिनहरूमा यस्ता खालका शैक्षिक समस्याका कारणले गर्दाखेरि आफ्नो पठन पाठनलाई रोकिनु हुने छैन। ती आवश्यक परेका शैक्षिक सामग्रीहरू समाजका अलि सक्रिय व्यक्तिहरू मार्फत, तपाईँको परिवार मार्फत, तपाईँहरूको छरछिमेक मार्फत पनि ती कुराहरू पुरा गर्न सक्नुहुनेछ। त्यसको सन्देश बोकेर पहिलो पाइला पोखरा तपाईँहरूको घरमा आएको छ। पहिलो पाइला पोखराले आफूसँग भएको धेरै रकम भएर तपाईँहरूलाई बाँड्नका निम्ति आएको होइन। हामीसँग प्रशस्त रकम कमाउने साथीहरू भएका कारणले हामी यहाँ उपस्थित भएका होइनौँ। हामीले आफ्नै खाजा खर्चबाट पैसा कटाएर बचाएर र हामीले आफ्ना दाइ दिदीहरू, अङ्कल फुपाजुहरूसँग अपिल गरेर विद्यार्थीहरूलाई केही भए पनि साथ सहयोग हुन्छ कि भन्ने हिसाबले हामीले रकम सङ्कलन गरेर केही रकममा हामीले यो झोला वितरण गर्ने कार्यक्रम गरेका हौँ। यो झोलाले तपाईँलाई सधैँका लागि पुग्दैन, एक वर्षका लागि धान्ला त एक वर्षपछि तपाईँले फेरि पनि झोला पाउने अपेक्षा नगर्नुहोला। हामीसँग त्यो परिस्थिति नहुन सक्छ, तर पनि तपाईँले एक वर्षमै जति पनि किताबमा भएका ज्ञानहरू छन् तिनीहरूलाई पढ्दै गर्दाखेरि तपाईँले भविष्यको एक वर्षमा यस्ता लाखौँ झोलाहरू किन्न सक्ने रकम कमाउन सक्नुहुन्छ। लाखौँ झोला किन्न सक्ने रकम इज्जतका साथ कमाउन सक्ने तपाईँहरूको शैक्षिक लेभल बन्नेछ। म त्यो शुभकामना व्यक्त गर्दै आजका यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई अत्यन्तै हार्दिकताका साथ नमन गर्दै हाम्रो यो सहयोगलाई त्यही अनुसार बुझिदिनुका निम्ति अनुरोध गर्दै पहिलो पाइला पोखराको तर्फबाट तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।
एन्जल खत्री, अब धेरै राम्रो राम्रोसँग पढ्ने है, ठुलो मान्छे बन्ने है।
एन्जलजी,
यसै गरी
नर्स हुनुपर्छ है,
आशिका विकलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकदम धेरै राम्रोसँग पढ्ने है, ठुलो मान्छे बन्ने, ठुलो मान्छे बनेर आफ्नै स्कुलको है प्रगति गर्दै जाने।
धेरै राम्रोसँग पढ्नु है, यहाँ पढ्नलाई चाहिँ ब्याग दिनु है।
साथसाथै सागर राणालाई पनि अगाडि आएर झोला लिइदिनु हुन अनुरोध गर्दछु।
धेरै पढ्नु है, ठुलो मान्छे बन्ने है, धेरै पढेर के बन्ने हो नि?
Good wish, thank you so much भन्नु।
यसै गरी पूर्णिमा पोखरेललाई पनि अगाडि आएर झोला लिइदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै पढ है, पढेर के हुने, ठुलो मान्छे बन्ने है।
यसै गरी कक्षा 4मै अध्ययनरत मौसमी कार्कीज्यूलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै पढ्ने है, राम्रो पढ्ने, ठुलो मान्छे बनेर स्कुलको यसरी नै सेवा गर्ने है।
ल, तपाईँलाई धेरै पढेको हुनाले पुरस्कार हो, फेरि पनि धेरै पढेर फेरि जित्नुपर्छ है।
यसै गरी प्रतीक सुनमजीलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै पढ्नु है, पढेर ठुलो मान्छे बन्नु ल।
यसै गरी शिवानी सुनमलाई पनि अगाडि आएर झोला लिइदिनु हुन अनुरोध गर्दछु।
ल है, अझै अगाडि गुड लक, धेरै धेरै पढ्ने, इन्जिनियर बन्ने है।
यसै गरी सलिना रेग्मीज्यूलाई पनि झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कुशल गुरुङलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अस्वीकार नगर प्रिय, पाइला त्यतै चालेको छु।
अस्वीकार नगर प्रिय, पाइला त्यतै चालेको छु, भित्र भित्र तिमीलाई मन पराउन थालेको छु, भित्र भित्र तिमीलाई मन पराउन थालेको छु। फुलै फुलको फुलबारीमा, फुलै फुलको फुलबारीमा भमराले बास गर्दा, फुलै फुलको फुलबारीमा भमराले बास गर्दा, फर्की कहिले आएनौ तिमी साँझसम्म आशा गर्दा, फर्की कहिले आएनौ तिमी साँझसम्म आशा गर्दा। लजाउँथ्यौ ओठ टोकी, लजाउँथ्यौ ओठ टोकी मेरो सामु पास पर्दा, लजाउँथ्यौ ओठ टोकी मेरो सामु पास पर्दा, फर्की कहिले आएनौ तिमी साँझसम्म आशा गर्दा, फर्की कहिले आएनौ तिमी साँझसम्म आशा गर्दा।
स्यालको हुइया होइन, एक कुशल सिकारीको अचुक निशाना हो भन्ने भनाइलाई सार्थकता राख्दै यस पहिलो पाइला नेपाल पोखरा शाखाले आयोजना गरेको यस शिक्षा अभियान अन्तर्गतको भाग्य बोक्ने झोला वितरण कार्यक्रमका सभा अध्यक्षज्यू, उपस्थित विशिष्ट अतिथिज्यूहरू, विभिन्न विधामा रहनुभएका अतिथिज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक प्रतिनिधिज्यूहरू, सम्पूर्ण कलिला भाइ बहिनीहरू, पहिलो पाइला नेपाललाई माया गरेर पहिलो पाइला नेपाल पोखरा शाखालाई एउटा दिशा, उचित दिशामा पुर्याउँछु भन्ने अभिलाषाका साथमा साथ रही हिँड्नुभएका शाखा सल्लाहकार सन्तोष नेउपानेज्यू, आजका कार्यक्रम संयोजक शिला तिमिल्सिनाज्यू, केन्द्रबाट पाल्नुहुने विनोद महतज्यू, त्यसै गरी सम्पूर्णलाई एकमुष्ट रूपमा म पहिलो पाइला नेपाल बुटोल शाखा शाखा अध्यक्ष आयुष पौडेलको तर्फबाट दुई हात जोडी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज हजुरहरूको आँगनीमा यस भाग्य बोक्ने झोला वितरण कार्यक्रम लिएर पहिलो पाइला नेपाल उपस्थित हुँदै गर्दाखेरि हजुरहरूको थुप्रै आकांक्षाहरू थिए होला, यस्तो कार्यक्रमहरू आइदिए हुन्थ्यो भन्ने खालका भाइ बहिनीहरूलाई इच्छा पनि भएको हुनसक्छ। सोही अनुरूप सोही इच्छालाई पूर्ति गर्नको लागि पहिलो पाइला नेपाल जहाँ दुख्छ त्यहाँ पुग्छ भन्ने नारालाई सार्थकता पार्दै हजुरहरूको आँगनीमा उपस्थित थियौँ। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण भाइ बहिनीहरूलाई, आज यो झोला हजुरहरूलाई भिराउँदै गर्दाखेरि भाग्य बोक्ने भनेर भिराएका छौँ। भोलि हजुरहरूको जिम्मेवारी भाग्य कोर्ने छ। त्यो भाग्य अब हजुरहरूले हजुर जस्तै बालबालिकाहरूलाई भोलिको दिनमा कोर्नुहुनेछ भन्ने अभिलाषा र आशा हामी पहिलो पाइला नेपालको सम्पूर्ण साथीहरूले राखेका छौँ। सोही अनुरूप भोलि बिहान यही पहिलो पाइला नेपालको कहीँनिर हजुरहरू पनि प्रतिनिधि भएर अडिग भएर रहनुहुन्छ भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यहाँ उपस्थित सम्पूर्ण शिक्षक, गुरुआमा, गुरुबुवा जम्मैलाई म नमन गर्न चाहन्छु। हजुरहरूको कारणले भाइ बहिनीहरू आज यो अवस्थासम्म आइपुग्नु भएको छ। उहाँहरूको शैक्षिक उन्नति, प्रगति, समृद्धिको लागि हजुरहरूले गरेको यो अथक प्रयासलाई म धेरै धेरै नमन गर्न चाहन्छु र उहाँहरूलाई यो भाग्य बोक्ने झोलाको सही सदुपयोग गरिदिन हुनको लागि पनि सहयोग गरिदिन हुन म शिक्षक गुरुआमा गुरुबुवाहरूलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँहरूले यो विषयको लागि विशेष पहल गर्नुहुनेछ भन्ने कुरा पनि म आशा राख्न सक्दछु। र अभिभावकज्यूहरू, हजुरहरूलाई पनि म धेरै धेरै अनुरोध गर्न चाहन्छु। मैले देखेको छु, म बुटोलमा बस्ने मान्छे, सुनौली नाका नजिकै छ, भाग्य बोक्ने झोला वितरण गरेका यी झोलाहरू बोकेर परदेशिएका दाजुभाइ प्रष्ट यी आँखाले देखेको छु। म पनि स्याङ्जाली हो, बुटोलमा बसे पनि। त्यसैले हजुरहरूले यो अवस्था स्याङ्जामा बाँडेको झोला पोखराले, पोखरा शाखा लेखेको झोला त्यो सुनौली बोर्डर कटेर नजाओस्, यी झोलाहरू यिनै भाइ बहिनीहरूले बोकेर विद्यालयमा आउन्, यो खालको शुभकामना पनि म हजुरहरूलाई दिन चाहन्छु। र उपस्थित हामीले जे आशा र अपेक्षा राख्छौँ, जोसँग यहाँ उपस्थित भएर जसले हामीलाई देखेर भोलिका दिनहरूमा यी खालका कार्यक्रमहरू यो समुदायमा ल्याउनुहुन्छ भन्ने आशा र अपेक्षा राखेका हुन्छौँ, उहाँबाट समयको विशेष महत्त्व नै नबुझिदिँदा हामीलाई नै अप्ठ्यारो लाग्यो। म भन्न बाध्य छु, उहाँहरू भनेको हाम्रो लागि नेता हो। उहाँहरू कुनै बेलासम्म नेता हुनुहुन्थ्यो, अब नेता हुनुहुन्न। उहाँहरू युग हो जसले अब हामीलाई नवयुग दिनु छ, यो समाज परिवर्तन गर्नु छ। समाजको परिवर्तनको खाका भएर उहाँहरूलाई हामीले पठाइसकेपछि समयको विशेष मूल्याङ्कन गरेर समयमै देशलाई समृद्ध बनाउनुतिर उहाँहरू लाग्नुपर्नेछ भन्ने कुरा उहाँहरूलाई चेतना हुन आवश्यक छ। र म उहाँहरूलाई यही खालको चेतनाहरू अनुरूप हुँदै जाउन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
र सम्पूर्ण शिक्षक प्रतिनिधि उपस्थित सम्पूर्ण जनहरूलाई एकचोटि जोरदार अन्तर्मनबाट धेरै धेरै नमन टक्राउँदै आउने दिनहरूमा पनि पहिलो पाइला नेपाल हजुरहरूको आँगनीमा यसै गरी उपस्थित भएर यसै गरी भव्य र सभ्य कार्यक्रम गर्ने अवसर प्राप्त गरोस् भन्दै म बुटोल शाखाबाट पनि कुनै दिन यसै गरी कार्यक्रम लिएर आउने पाऊ भन्ने आशा व्यक्त गर्दै म पहिलो पाइला नेपाल बुटोल शाखा अध्यक्ष आयुष पौडेल हजुरहरूको आँगनीबाट बिदा हुन चाहन्छु। जय युवा, जय देश, जय पहिलो पाइला, जय नेपाल। धन्यवाद।
यसै गरी सुजक सुनामलाई पनि अगाडि आएर झोला लिइदिनु हुन अनुरोध गर्दछु। साथसाथै अशोक भुजेल, कक्षा 5 मा अध्ययनरत अशोक भुजेलज्यूलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै समीर राणालाई पनि अगाडि आएर झोला लिइदिनु हुन अनुरोध गर्दछु।
सञ्चालन गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु सम्पूर्ण पहिलो पाइला नेपाल पोखराको टिमलाई, त्यस्तै गरी कार्यक्रम संयोजकज्यूलाई पनि। धेरै खुसी लागेको छ यो विद्यार्थीहरूको हाँस मुहारमा खुसी देख्न पाउँदा। धेरै ठाउँ देखिराखेको, आज स्याङ्जामा आएर पनि देख्न पाएको छु। हामीले एउटा नीतिको सुरुवात गरेका हौँ। सानो समूहले पनि एउटा ठुलो कार्यक्रम गर्न सकिन्छ र त्यही कार्यक्रम चाहिँ स्थानीय तहलाई पनि दबाब हुन्छ भन्ने तरिकाले एउटा कार्यक्रम सुरुवात गरेका थियौँ। त्यो कार्यक्रमलाई बिस्तारै सार्थकता पाइरहेको छ। कतिपय स्थानीय निकायले यही कार्यक्रमलाई वार्षिक कार्यक्रम बनाएर लगिराख्नु भएको छ। यहाँको स्थानीय तहबाट पनि त्यही अपेक्षा गर्दछु र धेरै बोल्दिनँ, अलिकति स्वास्थ्यमा समस्या पनि छ, चिसोले समातिसकेको छ। पहिलो पाइला नेपाललाई आगामी दिनको लागि कार्यक्रमको लागि शुभेच्छाका शब्दहरू प्रकट गर्दछु। उपस्थित अभिभावकज्यूहरूलाई मेरो एउटा सानो सुझाव छ, यो विद्यार्थीहरूले आज बोकेर लगेको झोलालाई उहाँको पठन पाठनको लागि मात्र युज गरिदिनु होला, विद्यार्थी विद्यालय जान इन्करेज गरिदिनु होला। त्यसै गरी विद्यार्थी भाइ बहिनीले पनि यो ब्यागलाई संयमतापूर्वक केवल आफ्नो शिक्षा आर्जन गर्नका निम्ति विद्यालयमा किताब, पुस्तक, कपी बोक्ने एउटा माध्यम मात्रै बनाइदिनु होला, त्योभन्दा अरू त्यसलाई संरक्षण गरिदिनु होला, धेरै समयसम्म टिकाउनु होला भन्न चाहन्छु।
लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कक्षा 8 मा अध्ययनरत सन्देश पोखरेलज्यूलाई पनि अगाडि आएर झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्देश पोखरेल, कक्षा 8 मा अध्ययनरत सन्देश पोखरेलज्यूलाई पनि झोला लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ।
हजुर मेरो आदरणीय गुरु र लाग्छ म पनि हजुरकी आज्ञाकारी चेली, तर आज मुटु निचोरेर म हजुर समक्ष भनिरहेकी छु, गुरु म मेरो मन परेको विषय नेपाली पढ्दिनँ। नेपाली मेरो राष्ट्रभाषा हो, अझ मेरो मातृभाषा पनि हो। नेपाली मेरो राष्ट्रभाषा हो, अझ मेरो मातृभाषा पनि हो। तोते बोलीमा नेपाली बोलेरै मैले जिब्रो फट्कारेँ। हिँड्न, बस्न, खान, उठ्न, नमस्ते गर्न अनि छि भन्न पनि मैले पहिलोपटक नेपालीमै सिकेकी हुँ। मैले क पुरी क भन्दा पहिला ए फर एप्पल सिकेकै होइन गुरु। मैले क पुरी क भन्दा पहिला ए फर एप्पल सिकेकै होइन गुरु, तर आज मेरो जीवनमा क पुरी क हरायो। सबै शिक्षकहरू नेपाली बोले पिट्छु भन्नुहुन्छ। गुरु म नेपाली पढ्दिनँ, माफ पाऊ गुरु, म नेपाली पढ्दिनँ। आजकल बिहानै चराको आवाजमा उठ जाग सुन्दिनँ, गेटअप सुन्छु। आजकल बिहानै चराको आवाजमा उठ जाग सुन्दिनँ, गेटअप सुन्छु। शौचालय नगई टोयलेट जान्छु। चिया नास्ता रुच्दैन र म ब्रेकफास्ट खान्छु। मलाई पढ्नै मन पर्दैन गुरु र म स्टडी गर्छु। मलाई पोसाक लगाएर विद्यालयका लागि तयार हुनुको साटो ड्रेस चेन्ज गरेर रेडी हुन्छु। खोइ त गुरु, तपाईँले पढाउँदै गरेको नेपालीबाट आज बिहान मैले के गरेँ? त्यसैले गुरु म नेपाली पढ्दिनँ, माफ पाऊँ गुरु, म नेपाली पढ्दिनँ। विद्यालयमा मेरा फ्रेन्ड्सहरू छन्, साथी र मित्र छैनन्। मे I go out र कम इन छन् बाहिर र भित्र छैनन्। विज्ञानको साटो साइन्स घोक्छु, हिसाबका सूत्र होइन म्याथको फर्मुला रट्छु। सामाजिक त सुनेकै छैन गुरु, सोसल पढ्छु। मलाई स्वस्थ होइन हेल्दी बन्न भन्नुहुन्छ अरू सरहरू।
नैतिक वान नभई मोरल बन्नुपर्छ रे। सबै शिक्षकहरू एकातिर, हजुर एकातिर। अह, म अल्पमतमा पढ्न चाहन्न गुरु, म नेपाली पढ्न चाहन्न। मैले जहिले होमवर्क गरेको छु तपाईँ मात्र गृह कार्य दिनुहुन्छ। मैले जहिले होमवर्क गरेको छु तपाईँ मात्र गृह कार्य दिनुहुन्छ। घरतर्फ रिटर्न ब्याक भएपछि मैले आमा भन्दा मेरी जन्मदाता बोल्नुहुन्न, बाबा भन्दा अर्को कर्मदाता छन् हेर्दै हेर्नुहुन्न। मम्मी र ड्याडीबाट तपाईँका आमा र बाबा शब्द फ्लप खाइसके। तपाईँ नै फ्लप भएपछि म नेपाली किन पढु? त्यसैले गुरु म नेपाली पढ्दिनँ, माफ गुरु म नेपाली पढ्दिनँ। धन्यवाद।
अध्यक्ष वीरेन्द्र राणा भाटज्यूलाई अगाडि आएर मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पहिलो पाइला नेपालका केन्द्रीय सचिव विनोद महतज्यूलाई पनि अगाडि आएर मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी टोल विकास समिति टोल नम्बर 14 का अध्यक्ष हेमलाल रेग्मीज्यूलाई पनि अगाडि आएर मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पहिलो पाइला नेपाल पोखरा शाखाका सल्लाहकार सन्तोष नेउपानेज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बुटोल बुटोल आयुष आयुष आयुष।
यसैगरी पहिलो पाइला नेपाल बुटोल शाखाका अध्यक्ष आयुष पौडेलज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आएर मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।